हेलो सबैजनालाई, welcome back to my channel. र आज चाहिँ माघ 1 गते, happy Maghe Sankranti to everyone. अहिले आवाज पनि हल्का त्यो भएको छ, रुगा खोकी लागेको अवस्था। यता चाहिँ हाम्रो नन अदर देन
एकेए।
एकेए मोटे प्रारम्भ श्रेष्ठ, एकेए मोटे।
होइन होला।
ए के होस् त? ए दुब्ला छ आजकल, अलि दुब्ला छ यो होइन।
यस्तो।
केही गर्दैन, दिउँसभरि के गर्छ थाहा छ, हाम्रो पुरानो ब्लगहरू हेर्छ यो, अनि आफूले हेर्दै मक्ख पर्दो रहेछ, अलिकति दुब्ला छु भनेर। बाई the यो चाहिँ मैसँग बसिरहेको छ कि आजकल एसई छ नि त, अब मामा पऱ्यो ट्यालेन्ट सिकाउनु त पऱ्यो है। अनि अर्को हिरो, तिमी बिना त ब्लग हुँदैन नि त राजा। अब अलि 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 ल ल ओके ओके ओके। र आजको ब्लग चाहिँ एकदमै स्पेसल छ है। दिउँसो चाहिँ सायद हामी मेला जान्छौँ होला एज युजल। मेलाको ब्लग चाहिँ अलि हुँदैन जस्तो लाग्यो, किनभने यो ब्लग चाहिँ एकदमै स्पेसल ब्लग छ। हामी जाँदैछौँ ठ्यान ट्यान नयाँ बाइकको डेलिभरी लिन, नन अदर देन त्यो पनि के हो त, रोयल इनफिल्डको मिटियोर 350 2026 मोडल है। अहिले जनवरी चलिरहेको छ, त्यही भएर हामीले 2026 मोडलै लिन जाँदैछु। अनि बाइक चाहिँ कसले किन्दैछ भनेपछि भन्दैन त, कसले किन्दैछ बाइक भन्ने, होइन छोडिदियो सस्पेन्स, जो पनि हुनुहुन्छ फेरि टाइटलमा, तर म राख्दैन टाइटलमा, तपाईँलाई यसलाई सस्पेन्स।
अहिले सस्पेन्स।
ल बाइक एकजनाले लिँदै हुनुहुन्छ, सस्पेन्स एकछिनलाई मात्रै सस्पेन्स, वेट गर्नु न एकछिनलाई मात्रै होइन है, किन मेरो त यहाँ छँदैछ यी एउटा बाइक त यस्तरी राखेको छु मैले होइन, पक्कै पनि मैले त किन्दैन।
सस्पेन्स।
ए हाम्रो यहाँ छँदैछ इभी, यसले चाहिँ होइन कति कुरा कति तारिफ गर्ने कि यसो मुवा पर्फर्मेन्स दिइरहेको छ यसले है। अब हामी जान्छौँ लेसी, अब बजार जान्छौँ अनि यहाँको रोयल इनफिल्ड सोरुम जान्छौँ। को को जाँदैछ हामी हेरौँ ल, कसको बाइकको टिल न तपाईँ चाहिँ गेस गर्दै गर्ने, कसले बाइक किन्दैछ, एकदम आफ्नै मान्छेले किन्दै हुनुहुन्छ है। सरप्राइज नै राखिदिउँ होइन, सरप्राइज एकदमै सरप्राइज।
ए लास्टै
ल थम्बनेलमा नि,
थम्बनेलमा नराख्नु न, सस्पेन्स।
थम्बनेलमा पनि मेरो मात्रै राख्छु, मेरो राख्छु, taking delivery of Royal Enfield 350 Meteor 2026 है। अब let's go, म एकैचोटि तपाईँहरूलाई फ्लेभर बेकरी गएर देखाउँछु। Till then enjoy. Good morning दाई, good morning, happy Maghi.
Good morning भाइ, good morning, happy Maghe Sankranti all of you.
दिउँसो मेला जानु त होला, दिउँसो दाइ भाइ मेला गइन्छ बाइकमा।
जाने हो।
ब्लग मेलाको ब्लग चाहिँ खासै गराइनु होला, भिडभाड हुन्छ क्या, त्यो रुगा पनि लाग्छ। आज चाहिँ अब special छ आज डेलिभरी, अब त्यो दाइले पनि हुनसक्छ, मैले पनि हुनसक्छु, अरू तिन चारजना क्यान्डिडेट अरू पनि छन् होइन।
Special suspense
टिल then तपाईँहरू कौन बनेगा करोडपति खेल्दै गर्नु, गेस गर्दै गर्नु।
launching soon.
Launching त्यही पनि 2026 मोडल, जनवरीमा 2026 मोडल तपाईँहरूको लागि जस कसैलाई किन्न खोज्दै हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ यो भिडियो एकदम स्पेसल हुन्छ कि, जति सकिन्छ डिटेल भनिदिन्छु म त्यो बाइकको बारेमा है।
2026 model जनवरीमा।
अनि हाम्रो फ्लेभर बेकरी आज पनि ओपनै छ एज युजल, माघे सङ्क्रान्ति दिन पनि। भिनाजु चाहिँ अलि ढिलै गर्नुभयो त दाइ, किन नलाने र भिनाजुले?
के ढिलो ढिलो गर्नु भएको नुहाएर बिहानै बिहान चिसो पानी लगाएर आएको छु, तातो पानी कस्तो आज
अनि ठुलो बडा मान्छे फेरि लानै पऱ्यो फेरि। ए भगवान्, के हो दाइले नै ल्याउनु भएको छ क्या भाइ? नुहाइदै गरे अनुसार त हुनसक्छ है, फेरि हुनसक्छ है।
हुनसक्छ। सस्पेन्स
रोयल इनफिल्डको एउटा फेरि के छ भने न हेलमेट दिन्छ न केही दिन्छ, केही पनि दिँदैन यार, त्यो चाहिँ अलिक नराम्रो छ कि रोयल इनफिल्डको। ल ठिक छ, भिनाजु आएपछि भेटौँला। अब भिनाजु गुड मर्निङ, ढिलो
स्कर्ट पनि छैन
Good morning, good morning.
भयो नि त, ढिलो भयो भिनाजु
ढिलो के? ए होइन, दादो बाबु आउँछ, नानु तयार हुन्छ
आज स्पेसल डेको लागि। तर मैले बाइक कसले लिन लगाएको चाहिँ मैले भनेको छैन अझै
अनि ए त्यही भएर। कसले के भाइ
भिडियोमा। मैले बाइक ए थाहा छैन नि तपाईँलाई त,
के थाहा कसले हो? के त्यही सरप्राइज हो कि मात्रै?
त्यही सरप्राइज भिडियोमै सरप्राइज छ कि कसले ल्याउनु लागेको छ कसले थाहै छैन बाइक यहाँ।
ए त्यसको लागि यो जान्ला, म त मेला जाने होला कि भनेको।
अँ त्यसको लागि हो। यति चाहिँ गर्नुपर्छ है, सस्पेन्स चाहिँ सस्पेन्सै राख, एकछिनलाई कुर्नु न तपाईँ, एक दुई मिनट। अब एकदम स्पेसल मान्छेले ल्याउनु भएको छ कि बाइक, तर त्यहाँलाई सुहाउँछ होला, एकदम सुहाउँछ।
एकदम।
त्यहाँलाई सुहाउँछ भनेपछि फेरि अब हामी दुइटा आउट भइसक्यौँ कि कन्टेक्सबाट।
मसँग।
Hello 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 hello, happy Maghi. के खान लाग्छ यो?
भेला स्प्रे
यो त चाहियो, सानो वाला भयो कि
ल होइन भाइ,
टिकटकमा हाल्ने। अब यत्रो बेलासम्म के हिँड्नु सब्सक्राइब राखिराख्ने। हाम्रो भिनाजुले नयाँ बाइक लिँदै हुनुहुन्छ, जेठुवा नयाँ बाइक चढ्नलाई मक्ख।
ल ए समात के छ नानी, थाहा छ कि नै?
पैसा।
पैसा छ अरे। भिनाजु ल अब हामी जान्छौँ सोरुममा। सोरुम चाहिँ हाम्रो यहाँ नजिकै छ, हाम्रो दिपु दाईको रोयल इनफिल्डको सोरुम। सस्पेन्स पनि के राखिराख्ने, हाम्रो भिनाजुले लिँदै हुनुहुन्छ बाइक। कङ्ग्रेचुलेसन भिनाजु।
Thank you, thank you.
अहिलेसम्म त सस्पेन्स राखिरहेको थियौँ, अब यसो पैसा सैसा देख्दाखेरि अलि थाहा भयो। अब जाऊँ एकचोटि हामी सोरुममा गएर भेटौँ जस्तो लाग्यो मलाई, होइन बाबु? ल हामी आइसक्यो रोयल इनफिल्डको सोरुम है। भिनाजु हेलमेटहरू त रहेछ नि यहाँ, कति रहेछ? हाफ हेलमेट त मजा आउन्न, तर 5000 पनि not bad. हामी बाहिर किन्छौँ फुल हेलमेट। कति सक्यो बाइक आज स्पेसल डेलिभरी, आज बन्दको बेला पनि हामी डेलिभरी लिन आएको छौँ हामी। भन्छ जे पनि है। बाइक चाहिँ अहिले नदेखाइहालौँ, हामीले डेलिभरी लिने बाइक चाहिँ नदेखाऊँ। यो चाहिँ हो मिटियोर बाइक चाहिँ यो हो, हामीले लिने बाइक चाहिँ यो होइन, तर बाइक चाहिँ मिटियोर 350
ए लालवाला गइगयो दिपु, लालवाला लैगयो।
350। हामी आएको छौँ रोयल इनफिल्ड मेट्रो घोराइ।
अब त्यो
कतिको एक्साइटेड हुनुहुन्छ भिनाजु? अब एक्साइटेडै हुनुहुन्छ त्यही माथि पनि तपाईँको अब यस्तो यस्तो छड्के अब एकैचोटि तपाईँ अब 150 सिसीबाट 350 सिसीमा जाँदै हुनुहुन्छ, 160 सिसीदेखि 350 सिसीमा कस्तो लाग्दैछ भिनाजु?
एक्साइटेड नै छु। 160। अब रहर त अब पहिल्यैदेखि नै हो। अब एउटा अलिक बढी सिसीको बाइकहरू चलाउँ भन्ने मेरो एउटा सोच पनि थियो, अब त्यही पुरा हुन गइरहेछ आज। त्यही
हजुरलाई चाहिँ यो रोयल इनफिल्डकै निकाल्नु पर्ने चाहिँ के कारणले भिनाजुले के गर्दाखेरि रोयल इनफिल्ड मन पर्यो तपाईँलाई?
रोयल इनफिल्ड अब पहिलेदेखि चलिरहेको, अब यसको चाहिँ रिभ्यूहरू हेर्दाखेरि चाहिँ क्रुजर बाइकहरू बाहिर हिँड्दाखेरि अफरोडहरू हिँड्दाखेरि चाहिँ अलिक सजिलो र कम्फर्टेबल भएको हुनाले पनि र बढी सिसीको पिकअप यसको राम्रो भएको हुनाले पनि मलाई चाहिँ यो चढ्न मन लाग्यो।
जस्तै हाम्रो यो रोयल इनफिल्डको त धेरै छन्, क्लासिक छ, मिटियोर छ होइन, धेरै छन् नि त अप्सनहरू। त तपाईँले मिटियोर चुज गर्नेको कारण चाहिँ के छ हाम्रो एकदम स्पेसल अडियन्सहरूले भनिदिनु न त युट्युब फ्यामिलीलाई।
अब यो अलिकति लङ टुरमा कम्फर्टेबल पनि हो, क्रुजर बाइक पनि हो र सबैको सल्लाह अनुसार अलिकति आफूलाई सुहाउने खालको पनि हुनुपर्छ होइन।
त्यही माथि लेटेस्ट मोडल
बाइक चलाउँदाखेरि पनि कम्फर्टेबल पनि हुनुपऱ्यो र लेटेस्ट मोडल भएको हुनाले 2026को भएको हुनाले पनि मलाई चाहिँ यही मिटियोर नै किन्न मन लाग्यो।
2026। यसको प्राइजिङ साइजिङ चाहिँ थाहा छ र हजुरलाई?
प्राइसिङ 5,87,000 बाइकको।
87
अब लेग गार्डहरू भयो, मैले चाहिँ अब इन्जिन गार्ड लेग गार्ड मात्रै हाल्न पठाएको छु।
सबै हाल्नुपर्छ।
अब सिरिजहरू पछि बिस्तारै बिस्तारै यसमा थप्दै जानु पर्ला।
ए भनेपछि हाम्रो चाहिँ यहाँ बाइक मात्रै आउँछ, अरू सबै आफै हाल्नुपर्छ। बाइकको चाहिँ 5,87,000 रहेछ यो कलरमा है। म अहिले देखाउँछु, अझै डिटेलमा अझै कुरा गरौँ ल। यहाँ चाहिँ हेर्नु न, बास जवानीको जोस जस्तो लाग्यो होला। आमा मलाई यस्तो मनपर्ने बाइक हो नि, पछि म सायद राख्छु कि एउटा यो बाइक। यो क्रसबार होइन नि त, यो नयाँ आएको बाइक हो, जुम्याब रे, जुम्याब भन्ने रहेछ।
नयाँ छ के?
कतिको तपाईँले चलाउनु त पाउँछ होला? कन्फिडेन्ट होइन न भिनाजु दाइ, चलाउनु पाउँछु रे अझ, छुन पनि पाउनु होला कि यसले। डेलिभरीको लागि सेटअप तयारी हुँदैछ। बाइक देखाएको छैन मैले है तपाईँहरूले, त्यही नै अहिलेसम्म चाहिँ भिनाजुलाई धेरै धेरै बधाई।
अहिले बाइकै छैन।
अब एकछिन डेलिभरीमै भेटौँ होला अब हामी। ल बिफोर डेलिभरी यहाँ सानसानो हाम्रो डकुमेन्टेसन काम छ।
यसलाई यहाँ राखेँ।
टोटल पऱ्यो 587 बाइक, त्यसपछि हामीले हालेको लेग गार्ड, इन्जिन गार्ड सबै टोटल गर्दाखेरि 6,04,400 पऱ्यो है। 500 एडभान्स गर्दाखेरि चाहिँ 5,99,400 पऱ्यो हाम्रो। ल पैसा गन्दै हुनुहुन्छ यहाँ। ओ दाइ गुड मर्निङ, गुड morning दादा।
Hello, good morning.
मलाई के के छुट्टा छुट्टा जस्तो लागिरहेको थियो कि नि, ठ्याक्क चाहिँ
म छुट्याएको छु नि। या।
रोयल इनफिल्डमा चाहिँ यस्तो हुन्छ है प्राइजिङहरू टोटल। हाम्रो फाइनल काम छ अब साइन हान्ने, त्यसपछि
बाइकको कभर त सके पछाडि छ। यो चाहिँ हजुरले राख्ने बिल बुक नआउँदासम्म बिल बुक काम गर्थ्यो। यो चाहिँ हजुरको अहिलेको अस्थायी नम्बर है, यो नम्बर चाहिँ राखिराख्नु होला है।
ए त्यो नम्बर चाहिँ चुजमा राखिदिनु है।
खालि प्लेट पेज चलाउनु दिँदैन। नम्बर चोइस हो,
कल गरेर जुन हुन्छ नम्बर
त्यहीमा चुज गर्नु होला। अनि यो चाहिँ सर्भिस कार्ड है, बाहिर सर्भिस गर्नु मिल्दैन। सर्भिस गर्ने बेला यो कार्ड लिएर आउनुपर्ने हुन्छ हजुरको है। इन्जिनको वारेन्टी हजुरको 3 वर्ष अथवा 30,000 किलोमिटर हुन्छ, ब्याट्रीको 1 वर्ष ग्यारेन्टी हुन्छ। यो कार्ड भएन भने वारेन्टी क्लेम गर्ने बेला अलिकति क्या हुन्छ। यो चाहिँ 3 वर्षसम्म नहराउनु होला है। अनि वारेन्टी क्लेम गर्ने बेला पनि चाहिन्छ, सर्भिस गर्ने बेला पनि चाहिन्छ। हजुरको फर्स्ट सर्भिस 500 किलोमिटर अथवा 45 दिन जुन छिटो पुग्छ त्यसैमा सर्भिस गर्नुपर्ने हुन्छ है। सेकेन्ड सर्भिस यहाँ 5000 किलोमिटर अथवा 6 महिना भनेको छ, तर एबिएस 25 मोडलदेखि एबिएसको आएको, एबिएसको चाहिँ 3-3 हजार अथवा 3-3 महिनामा चाहिँ हजुरले 4वटा सर्भिस चाहिँ फ्री सर्भिस हुन्छ, यसमा मिस्त्री चार्ज लाग्दैन। यो कार्ड लिएर अल ओभर नेपाल बुलेटको जुनसुकै सर्भिस सेन्टरमा गए पनि यहाँ पाउने सेवा सुविधा सबै पाउन पाउनुहुन्छ। यो चाहिँ नहराउनु, यो सर्भिस गर्ने बेला राख्नु।
ध्यान दिएर सुन्नु भएको छ।
त्यो भोइस बिचमा गायब भइरहेको छ,
रुगा लाग्छ कि म अस्तै भएको
रुगा लागेको।
म्युट भइरहेको छ।
बिरामी हुनु
भाइले के भन्नु, कुन बाइक चढ्थ्यो भने क्रस फायर लगाएर देखाएको थिएँ नि।
नानु हो र क्रसर चढ्ने हो नानु,
के नानी तिमी कुन बाइक चढ्थ्यो भन्नु त मामालाई? अघि कुन बाइक चढ्थ्यो भने?
मामाको बाइक चढ्छ नि नानी त, किन किन्नु पर्यो होइन?
यो मामाको र थियो।
अनि ल अब हाम्रो डेलिभरीको लागि हामी जाँदैछौँ।
ठुलो बाइक रे क्या, ठुलो बाइक चढ्ने।
कलर लुकाइदिनु त, कलर लुकाइदिनु। बास यहाँ छ के भिनाजुको बाइक।
रेनकोट हेरेर नि बाइक।
डेलिभरीको लागि रेडी हुँदैछ है। ल एक सर्टमा पड्किनु पऱ्यो है दादा है, एक सर्टमा पड्किनु पऱ्यो है, एक सर्टमा है, एक सर्टमा। बास यो हो नि त।
टिकटक पनि एउटा, टिकटक पनि
यहाँ टिकटक भइरहेछ।
हिजोको आइडिया हो यो कि बहिनीहरूको,
टिकटक पनि जाओस् एउटा।
हिजोको आइडिया हो कि बहिनीहरूको।
ल लाइट क्यामेरा रोलिङ एक्सन। ल राम्रो राम्रो, यहाँ टिकटकको लागि पनि भइरहेछ है सुटिङ। बास ल
ल त्यो स्पार्क
ल 1 2 3 भन्ने के हेर्ने?
स्वाट्ट सबै पुरै।
ल स्वाट त
ल रेडी। ओए कङ्ग्रेचुलेसन्स भिनाजु।
ल त एकछिन डेलिभरी हुँदैछ। ल ठिक छ, ठिक छ दाइ, ठिक छ।
ल एकछिन बसेर स्टार्ट गरिदिउँ।
स्टार्ट।
ल ल खै नानु बस, बस्नु पछाडि। दाइ राम्रो पड्काउनु भयो त यार।
दाइ एकचोटि बस्नु त बाइकमा।
ल जाऊ जाऊ,
कान फाट्यो।
एमा बस्नु न, बस्नु।
अब त्यो चाबी दिएको हेर्नु ह्यान्डओभर गर्नु परेन।
ए अँ ह्यान्डओभर
कस्तो फिल हुँदैछ भिनाजु?
एकदम एक्साइटेड।
एक्साइटेड।
टुर कहाँ जाने हो भन्ने
ल दादाले चाबी दिँदै हुनुहुन्छ अब।
बाहिर भयो
ल
नानी यता आऊ।
ठिक छ क्या
ए ह्यान्डसम देखिएको छ त, ह्यान्डसम।
आज त आर्यनको निकालिदिनु।
तपाईँ जान।
ल आऊ नानी, ल
ल ल बधाई छ बधाई।
को म
नदेखिनु होला कि हाम्रो क्यामराम्यान। ल भिनाजु एकछिन बस्दिउँ।
हेलमेट खै।
एकछिन एकछिन एकछिन, कहाँ हतार फेरि, एकछिन रोक्नु न, हतार हेर्नु न।
ल हजुरलाई कस्तो फिल भइरहेछ?
हतार
अनि
ल यसो बधाई, thank you वाला
ल
ल
वर्ड होइन। Thank you दाइ फर चुजिङ रोयल इनफिल्ड दाङ है। ल रोयल इनफिल्ड बाइकले कतिबाट अपग्रेड गर्नुभयो दाइले?
ल धन्यवाद धन्यवाद भाइलाई।
यो अब 160 सिसीबाट
160बाट then upgraded to 350।
350।
ल
अब 350बाट पछि गर्दै गरौँ ल।
हस् दादा, thank you दाइ, thank you for choosing us.
अब यसपछि 650 ल्याउनु पऱ्यो दाइ।
हस् ल ओके।
ए
ऊ ऊ ऊ ऊ ल
बस।
खै त काग्ती हाम्रो, कस्तो तपाईँ पनि त यार, काग्ती छ नि।
के गरेको?
के गर्ने हो र?
चिप्लेला है, चिप्लेला फेरि। ल ओ
ल हेलमेट
के तपाईँ कागती घर लगेर खाने भन्नुभएको थियो?
के भयो त्यो ब्याट्री डाउन भयो कि के भयो?
के हो तँलाई त बस्न पाइनस् नि।
अहिले एकछिन एकछिन छ, अहिले एकछिन।
एकछिन एकछिन
नाम मात्र अङ्कलको त्यो अब 5-6 महिना भाइको त अनि के त हस्क्या हो कम त खुसी भयो नि।
हेर् हेर हेर बिचरा दाइ रुन लाग्छ के?
ए बाबाजी।
हो र रुन लाग्छ बिचरा।
10 सकेपछि त भाइकै बेला हो त।
कहाँबाट पाउँछ यसले?
अब
यसले त मामाको चलाउँछ त।
जे भए पनि
दाइ स्पेसल thank you दादा है।
कहाँ
एक दुई शब्द दिनु पर्यो दादा, हजुर हाम्रो रोयल इनफिल्डको बारेमा एक दुई शब्द दिनु पर्यो दाइ।
फेरि फेरि फेरि
ल
केही छ कि नै दाइ अब हाम्रो नयाँ आउने बाइक्सहरू सोरुममा?
नयाँ त अहिले हाम्रो रिसेन्टली लन्च भएको भनेको हन्टरमा हो, यो डुअल च्यानल एबिएसमा लेटेस्ट अपडेट भएको।
हन्टर
अनि मिटियोरमा यो भर्खर दाइले लिनुभयो होइन, त्यो चाहिँ यसमा नयाँ कलर भनेको हाम्रो अहिले चाहिँ नयाँ मोडलमा पहिला हजुरको तिनवटा मोडलमा आउँथ्यो,
यसको नयाँ कलर पनि आउँदैछ होइन, दुईवटा,
छवटा कलर
अब चाहिँ एउटा अरोरा भनेर अरोरा मोडलमा चाहिँ आइरहेछ बाइकहरू
सातवटा कलर आउँछ मिटियरमा।
सातवटा कलर, टोटल सातवटा।
हो।
प्राइजेस चाहिँ
प्राइस 577देखि
577देखि
स्टार्टिङ छ।
5,97,000सम्मको रेन्जमा छ प्राइसहरू चाहिँ है।
ल धेरै धेरै thank you सबैजनालाई, दाइलाई thank you so much दादा।
Thank you so much, thank you for choosing है एकदम। ल हस् हस्,
म त पहिलेदेखि नै रोयल इनफिल्ड हो दाइ।
you are the Himalayan rider होइन त?
अनि ल कसैलाई रोयल इनफिल्ड चाहिन्छ भने do visit. हाम्रो दाङको यही मात्रै होइन दाइ सोरुम, दाङको एउटा मात्रै त होइन, तुलसीपुरमा पनि छ ब्रान्च, हाम्रै ब्रान्च हो, मेट्रोकै हो।
त्यो हाम्रै शाखा, हाम्रै ब्रान्च।
दाङकोमा कसलाई चाहिन्छ भने यहाँ आउनु, do visit. मैले पनि यहीँबाट ल्याएको हो कि बाइक, डकुमेन्टेसन यहाँ गरेर बाइक चाहिँ काठमाडौँबाट निकालेको हो। दादा टेस्ट राइडमा जाँदै हुनुहुन्छ। भिनाजु खै राइड हान्नुभयो कस्तो लाग्यो भिनाजु?
राम्रो छ नि, स्मुथ छ बाइक।
यो चाहिँ पहिलोचोटि चलाउनु नि मिटर भर्खर त?
मिटियर पहिले होइन, अस्ति एउटा भाइको चलाएको थिएँ।
ए भाइको त्यो थोरै सानो। अहिले आफ्नो गराएर चलाउँदा कस्तो फिल भयो?
एकदम स्मुथ छ, कम्फोर्टेबल छ, राम्रो छ।
अब
अनि क्रुजर बाइक हो, सबभन्दा कम्फोर्टेबल छ।
हामी मन्दिर जान्छौँ कि अब के छ?
होइन जाँदैनौँ अब यो अहिले पूजा चाहिँ अब यो अहिले अन्धर भएको हुनाले निकाल्ने भनिसकेपछि
ए
दाङमा केटी राइडरहरू बढिरहेको अवस्था छ है।
निकाल्नु पऱ्यो, अनि पछि चाहिँ उ गरौँ।
हजुर, ए यार दाङकै हुनुहुन्छ सबैजना?
अँ दाङकै हो कि
ए ल अब यहाँबाट हामी निस्किन्छौँ। खिच खिच भनेको थिएँ, खिच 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 हो कि त्यो।
स्लो मोसनमा बास बास
वाह आमामा, तपाईँलाई त हार्ली डेभिडसन चलाए जस्तो भएको छ। अब जाम, तेल सकिन लागिसक्यो।
यो के हो, बहिनीले स्कुलले फोन गरेको थियो पैसा।
दाजु कङ्ग्रेचुलेसन्स जी गरौँ है, कङ्ग्रेचुलेसन्स।
ल दाइ, कङ्ग्रेचुलेसन दाइ, बधाई छ।
बधाई छ धेरै धेरै
बधाई, फेरि भाइको तर्फबाट बधाई छ है।
एकदम स्मुथ लाग्यो क्या मलाई बाइक चाहिँ, कस्तो मजा छ, लास्टै कम्फोर्टेबल छ त।
होइन राइडिङ गर्दाखेरि आनन्द छ क्या, लङ राइडिङमा झन् आनन्द आउँछ पुरै।
हामी सिधै अब तेल हाल्न जान्छौँ।
तेल हालेर जानु।
ल ब्याक टु हाम्रो इभी, हाम्रो इभी ठिक छ,
ए तातो छ तातो, जाडो चिसो सब
हाम्रो EV best best, east or west our EV is best. त्यो ल अब हामी जान्छौँ फेरि ब्याक टु फ्लेभर बेकरी। ल हेर्दा नानुलाई छाडिदिएको,
नरो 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 नरो।
ए भगवान्, फेरि फेरि हेर्न फेरि, ए ब्लगमा खिचिदिरहेको छु नि फेरि मैले।
हेर फेरि हाने देख्नुभयो ब्लगमा हाने ब्लगमै हानिने यार। हेर त चिमुटिया मलाई
ल ओभर एन्ड आउट। अब हामी बेकरी जान्छौँ।
अगाडि छ त्यो अगाडि।
त्यो घर बाहिर अँ तेल त यहीँ रहेछ त।
त्यो नगर के
ए हालौँ हालौँ भिनाजु। ल त्यो छैन लाख लाख के ट्याङ्कीमा लाग्छ त यार, ट्याङ्कीमा लाग्छ यार।
यसो गर्नुपर्छ कि, यस्तो गर्नुपर्छ कि यो पहिला दिमाग छैन।
खै त मम्मी खै
मम्मी गइसक्यो नि।
हो? ल अब हामी घरमै हेर्छौँ बाइक, अब जाने होइन?
म टिका लगाउँछु नि त, टिका।
टिका लाउनु जान्छ। ल त्यही नै हो, भिनाजुले बाइक लिएर आइसक्नुभयो।
तेल।
त्यो भर्खर फ्रेस भयो बेला त्यो जलेर जान आउँछ कि। अब हामी घर जान्छौँ। घरमा अब पुनमहरूको एक्सप्रेसन देखाउँछु है, कस्तो कस्तो हुन्छ बाइकको एक्सप्रेसन।
धेरै रेट नहाल्नुलाई 40 40-50सम्म चलाउनु लाग्यो।
त्यही नै छ अहिले चाहिँ।
धेरै नपाउनु भने के।
बाइक आइसक्यो यहाँ, हिरो भइरहेछ। यहाँ पुनम दिदी आउँदैछ कि, उसले देखाउने भनेर। पुनमले देखाएको छैन नि त अझै। सङ्गम दाई हुन्छ भित्र चाहिँ। सङ्गम दाई कसलाई नयाँ बाइक राम्रो छ नि? राम्रो छ, कलर पनि मिठो छ कि।
त्यो मिठो कलर छ क्या।
कहाँ कहाँ बाघ लाग्यो।
कहाँ कहाँ
पुनम आएपछि देखाऊँ भनेको नयाँ बाइक।
राम्रो छ।
यसलाई हेर्ने, यसले यस्तो गर्छ यसले। कलर मिठो छ, कलर
कलर राम्रै छ। मिठो कलर।
मिठो है जेठो, जेठोले पहिलो लुक्स।
बुलेट आयो, बुलेट। बुलेट।
कलर ठिक छ नि? हामीले चुज गरिदिएको हो नि त, हामीले चुज गरिदिएको।
बस्नु नि त, बस्नु नि त, बस्नु बस्नु।
बस न बस। खतरा देखिएको छ, मजा आउँछ है घुम्न, यहाँमा घुम्नलाई मजा आउँछ। त्यही नै छ।
हान्थ्यो नि मेरो
त्यही हो, हामी पनि घर आइसक्यो। आवाज पनि यस्तो भएको छ मेरो बस्दा बस्दा रुगाले। ए नानु, नानी हेलो, नानी यहाँ छिन्, बाबु यहाँ छ। आज यहीँ छ कार्यक्रम, माघीको खाने कार्यक्रम। त्यही नै छ। बाइकको चाहिँ अब डेलिभरी ल्याइयो है। अब तपाईँलाई अझै डिटेल चाहिन्छ भने त्यो बाइकको बारेमा हामी भिडियो बनाउनेछु। अब त्यसको अझै स्पेसिफिकेसन त थाहा पाउनु के नै छ र त्यो। अब एयर कोल्ड इन्जिन हो, 350 सिसीको होइन। जस्ट टुरिङ क्रुजिङ बाइक भन्छ यसलाई चाहिँ। टुरिङ गर्नमा एकदमै एकदमै सजिलो छ बाइक चाहिँ, 350 सिसीको। अनि प्राइस पनि भनिदिइसकेँ मैले। अब अरू त डिटेल त अब आफूले चलाएपछि मात्रै रिभ्यू गर्न राम्रो हुन्छ, सुरुमा त जे पनि राम्रोमा लाग्छ होइन। त्यही भएर पछि मिलेछ भने अब भिनाजुले कुदाउनुहुन्छ 5-6 हजार किलोमिटर। ओनरसिप रिभ्यू दिन चाहिँ अलि राम्रो हुन्छ कि यत्तिकै रिभ्यू दिनुभन्दा पनि होइन। अब बिचमा केही आफूले चलाउँदाखेरि माइलेज कति दियो होइन, रियल एक्सपिरियन्स के आफ्नो ओनरसिप रिभ्यू दिन चाहिँ राम्रो हुन्छ। मेनी मेनी कङ्ग्रेचुलेसन्स हाम्रो भिनाजु, welcome to Royal Enfield, त्यही भन्न चाहेँ मैले चाहिँ। यदि लास्टसम्म हेरिदिनु भएको छ भने लाइक सेयर कमेन्ट सबै गरिदिनु होला। So don't forget to like share subscribe our channel. Until next time, bye bye. Bye bye. नानुको सानो अलिकति हात च्यापेको थियो क्या गाडीमा नि, दुखेको छ अहिले? छैन छैन, अलिअलि मात्र आँसु आएको छ, दुखेको छैन। ल बाई बाई।